मलाई अलिकति कार्यक्रम सुरु गर्नुभन्दा अगाडि 46 सालको चैत 26 गते राजा वीरेन्द्रले दरबारमा बोलाएर मनमोहन अधिकारी, साहना प्रधान, गिरिजाप्रसाद कोइरालाहरूलाई बोलाएर आजदेखि दलमाथिको प्रतिबन्ध फुकुवा गरेको छु भनेर भन्दा पनि यो मङ्गल बजार भन्ने ठाउँ बन्द नै थियो प्रजातन्त्र आउँदा पनि। भनेपछि यो मङ्गल बजार ललितपुर तातो भनेदेखि यो देशमा प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, अब गणतन्त्र पनि जान्छ र गणतन्त्र पनि फ्याँकिन्छ जस्तो लाग्छ मलाई। र आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, ड्यासमा आसीन हाम्रा अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न दलका र विभिन्न झन्डामुनि बस्नुभएका विभिन्न सङ्घ संस्थाका साथीहरू सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्ते। म तपाईँहरूसँग यस्तो चिप्लो कुरा गर्न जान्दिनँ, म कहिले चिप्लो कुरा गरेर पनि आएको होइन। चिप्लो कुरा गर्नेहरूले त देशै बेचेछन्। हामी उभिएका मान्छेहरूको आज सर्ट पनि बेचेछन्, प्यान्ट पनि बेचेछन्, कट्टु पनि बेचेछन्। अब बेच्न बाँकी केही छैन। अब तपाईँ हाम्रो बेच्न बाँकी केही छैन। मैले विगत 8 वर्षदेखि यही कुरो उठाउँदै आएँ। आउँदा मलाई माफिया, मलाई पागल, यो माफियाले के बोलेको बौला भनेर भन्थे। मैले भन्दै थिएँ, हेर्दै जाऊ है साथी हो, अब मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लगाउँछन्, मान्छेहरू अब भटाभट झुनिएर मर्छन्। अब काठमाडौँदेखि लिएर नेपालभरिका उद्योग धन्दा कल कारखाना सबै बन्द हुन्छन्, दोकानहरू सटर लाग्छन् र एक दिन लुटपाट सुरु हुन्छ भनेर मैले पटक पटक भन्दाखेरि होइन के बोलो दुर्गा प्रसाईले, फटा माफिया भन्थे। आज मैले बोलेको कुरा कसले बोलेको छैन, कसले बोलेको छैन। ती आज 10 वर्ष अगाडि, 8 वर्ष अगाडि मैले बोलेको कुरा आज ती बोल्ने फटा हुन् कि म त्यतिखेर बोल्ने फटा हुँ? यो देशको भविष्य मैले राम्ररी देखेको छु, यो देशलाई राम्ररी चिनेको छु। मैले जहिले पनि के भने त मलाई थाहा छ, यदि नेपाल बलियो बनाउनु छ भने, यदि राष्ट्र राम्रो बनाउनु छ भने पहिला नेपाली व्यवसायी, नेपालीहरूलाई नेपालीका खुट्टा बलियो बनाऊ। तर आज के भयो तपाईँलाई थाहा छ? यहाँ सर्वहारा वर्ग र भुइँ मान्छेको नाम लिएर कम्युनिस्ट भन्नेहरूलाई, यो देशमा त कम्युनिस्ट रहन्छन्, सबै व्यापारी रहेछन्। काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेसको त कुरै छोडिदिनुहोस्। काङ्ग्रेस त एउटा सम्भ्रान्त परिवारको आफ्नो आइडेन्टिटी हराउँछ भनेर जमिनदारहरूले बनाएको पार्टी हो, त्योबाट तपाईँहरूले आश नगर्नुहोस्। तर कम्युनिस्टहरूबाट आश गरेको आज जुन देशमा 60-70% कम्युनिस्ट भए त्यही देशका नागरिकहरू आज दिनको 5000 बिहान उज्यालो हुँदा झोला बोकेर रुँदै रुँदै एयरपोर्टको बाटो देश छोडेर हिँडे। यो कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ? ल भन्नुहोस्। यो अभियान सुरु गर्नुभन्दा अगाडि मेरा गाउँमा संसारको सबैभन्दा सुन्दर देश नेपाल, नेपालको पनि सुन्दर ठाउँ झापा जिल्ला, झापा जिल्लाको कचन कवलमा एकजना चेलीले 15,000, एकजना चेलीले 45,000 र एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगोमा तिनटी चेलीले ए डोरीको सहाराले आत्महत्या गरेको कुरा मैले मेरा आँखाले देखेँ। त्यतिखेर सुन मलाई लघुवित्त र भन्ने कुरो थाहा थिएन, सहकारी भन्ने थाहा थियो। यो लघुवित्त र त्यस पछाडि लघुवित्त र सहकारीको कुरो लिएर म मेरा हजुरबुवा, मेरा त्यतिखेरका पार्टी अध्यक्ष, अहिले त अब म भूतपूर्व मेरा पार्टी अध्यक्ष भन्छु, मेरा हजुरबुवालाई आएर मैले भने, हजुरबुवा यसरी चाहिँ नि लघुवित्त र सहकारीले गाउँ सिद्ध्यायो, महिलाहरू झुन्डिएर मर्न थाले भनेर मैले भन्दाखेरि हजुरबुवाले यसो पब्जी खेलेर बस्नु भएको रहेछ मोबाइलबाट, एक शब्द बोल्नु भएन।
त्यस पछाडिदेखि मलाई धिक्कार छ यिनीहरूसँग बस्न भनेर म अनि यो अभियान मैले चलाउनुपर्छ, नेपाली नागरिकहरू बचाउनुपर्छ भनेर म लागेँ। मैले भनेको थियो, प्रेम आचार्य जस्तो मान्छे, इलामको मान्छे, एउटा युवाले मैले गरी खाइनँ, खान पाइनँ, बाबा गर्छु, मैले गरी खाने आधार पाइनँ भनेर विभिन्न व्यक्तिहरूको नाम लिँदै गर्दा, पवन गोल्यानहरूको नाम लिँदै गर्दा, यहीँको तोसीमा कार्की यहाँका सांसद हुनुहुन्छ उहाँकै नाम लिँदै गर्दा, रवि लामिछानेहरूकै नाम लिँदै गर्दा, पार्टी रासपाका पार्टी अध्यक्षको नाम लिँदै गर्दा, उहाँले मर्दै गर्दा मैले के भन्ने, ए बाबा मान्छे शरीरमा आगो लगाएर मान्छे मरेको छ, यो कुनै कसैको कुनै एउटा धनी एलिट वर्गको बर्थडे केकमा क्यान्डल बलेको होइन, संसद भवन अगाडि आएर मान्छे डढेर मरेको छ, आत्मदाह गरेको छ। त्यसले गर्दाखेरि यो व्यवस्था आवश्यक छैन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँबाट प्रण गरेको। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज काठमाडौँ भनेको खुल्ला म्युजियम हो। त्यहाँभित्र बजारभित्र पस्नुहोस्, तपाईँले आँखाभरि सबै अगाउने गरी चाहिँ मठ मन्दिरहरू देख्नुहुन्छ। भक्तपुर जानुहोस् त्यस्तै छ, काठमाडौँको हनुमान ढोका जानुहोस् त्यस्तै छ। आज यस्तो धर्म संस्कृति भएको ठाउँमा यहाँका रुखका भित्तामा पनि राम्ररी हेर्नुहोस्, केही न केही भगवानको तस्बिर आएको हुन्छ। यस्ता ठाउँमा आज एउटा एउटा वार्डमा 20-20वटा 30-30वटा चर्चहरू बनाएका छन्। हो, म धर्म मान्नुपर्छ भन्छु, क्रिस्चियनको पनि म पूजा लाई पनि मान्यता दिन्छु, मुस्लिमलाई पनि मान्यता दिन्छु, जैनलाई पनि मान्यता दिन्छु, तर मिसन सहित आएको धर्म म मान्दिनँ, म मान्दिनँ, म कदाचित मान्दिनँ। म नेपाली हुँ, नेपाली भएर बाँच्न चाहन्छु। त्यही भएर म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र कायम गराउन चाहन्छु र गराउँछु पनि, गराउँछु। तपाईँहरूले बुझ्नुहोस्, म त्यत्तिकै आएको होइन। म सम्पूर्ण राजनीतिक दललाई के भन्दैछु भने म त्यत्तिकै आएको होइन। मेरो विषयमा धेरै टिक्का टिप्पणीहरू भए। म केही साथीहरूलाई भन्छु, तपाईँहरू मेरो टिका टिप्पणी नगर्नुहोस्। यी दुनियाँभरका झन्डा बोकेर नहिँड्नुहोस्, एउटै नेपालको झन्डा मुनि आउनुहोस्। अब आउनुहोस् गरिबीसँग लडौँ, अब आउनुहोस् भ्रष्टाचार विरुद्ध लडौँ, अब आउनुहोस् तस्कर विरुद्धको अभियानमा लडौँ। तपाईँहरूलाई मेरो भनाइ एक दिन पासो लाग्नेछ, एक दिन गला लाग्नेछ, एक दिन गला लाग्नेछ। अझै पनि मौका छ, सुध्रिनुहोस्। दल विशेषको कार्यकर्ता भएर नहिँड्नुहोस्। हामीले देख्यौँ, मैले पनि तपाईँको चाहिँ यो प्रजातन्त्र ल्याउनलाई, यो गणतन्त्र ल्याउनलाई म 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। 20 वर्ष मैले आजका सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई साथ दिएको मान्छे हुँ। उहाँसँग धेरै दुःख सुखका कुरा बाँडेर बसेको मान्छे हुँ। तर मलाई के आरोप लाग्यो प्रचण्डको पैसा भनेर। मसँग दुर्गा माताको कसम खाएर भन्छु तपाईँहरूसँग, म उता दक्षिणकाली मातामा छिरेर कालो बोको काटेर रगत चाटेर भन्न सक्छु, कुनै पनि नेताको एक पैसा मसँग छैन। मैले दुःख गरेर मेहनत गरेर अघि बढेको मान्छे हुँ म। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि, यत्रो मैले 79 साल फागुन 1 गते राजाका हातबाट पूर्वमा दियो बालेर परेवा उडाएर शान्तिको लागि मैले अभियान चालेँ। तर मैले त्यो अभियान चाल्दै गर्दा, तस्करहरूको विरुद्धमा लड्दै गर्दा मलाई होटल यालो प्यागोडामा आएर कालो मोसो दले साथीहरूले, त्यो कालो मोसो दल्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, मेरो अभियानमा आउनुहोस्, आउनु भएन छ भने तपाईँहरूले पनि नि यो अभियान तुहाउने काम गर्नुभएछ भने साउदी अरबमा गएर झम्पल हान्नुपर्ने दिन आउँछ, आउँछ। मैले मजाक कुरो गरेको छैन। म माथि तपाईँहरूले जति अपमान गर्नुभयो, मलाई काठमाडौँ भ्याली त के नेपाल अधिराज्यभरि युवा सङ्घले कहीँ कार्यक्रम गर्न दिँदैन भनेर घोषणा गरे। केही ललितपुरका साथीहरू छन् उपाध्यक्ष भनेर भन्ने मैले नाम सुनेको थिएँ। उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने, तिनकुने त के, माइती घर त के, काठमाडौँ उपत्यकाको कुनै ठाउँमा दुर्गा प्रसाईले 7 गते आन्दोलन गरेछ, मान्छे भेला गरेछ भने हामी देखाइदिन्थ्यौँ भनेर भन्थे। तर गणतन्त्र जोगाउने एउटा साथीहरूको तप्का तिनकुनेमा थियो, गणतन्त्र फ्याँक्ने तप्का के भन्छ बल्खुमा थियो। त्यही बल्खु 7 गतेको दिनले यिनीहरूलाई देखाइदिइसकेको छ कि अब आम नागरिक तिमीहरूको पक्षमा छैनौ, तिमीहरू तयारी गरेर बस भाग्नको लागि भनेर भनेको छ, भाग्नको लागि भनेर भनेको छ। र यहाँ के कुरा आयो थाहा छ? केही मिडियाहरू छन्, मिसन मिडिया, यी मिडियाले आफ्नी आमा बेच्छन्, आफ्नी छोरी बेच्छन्, आफ्नो धरती बेच्छन्। आफू जन्मेको धरती बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो। यी मिसन मिडियाधारी नकाबधारी केही व्यक्तिहरू छन्, यी होसियार हुन्। हाम्रा नेकेट आइले हेरेका छ, यिनलाई म खबरदार गर्न चाहन्छु, म खबरदार गर्न चाहन्छु यी अपराधीहरूलाई। दुर्गा प्रसाईको आन्दोलन तुइयो अरे, कहाँबाट तुइयो दुर्गा प्रसाईको आन्दोलन? आज सोसियल मिडियामा 6 महिनादेखि दुर्गा प्रसाईले 85% ठाउँ ओगटेर बसेको छ। सोसियल मिडियामा, साइबरको मिडियामा एक छत्र दुर्गा प्रसाई छ साइबर मिडियामा। आज हाम्रै कारणले टिकटक बन्द भयो, आज हाम्रै कारणले टिकटक बन्द भयो। हेर्दै जानुहोस्, युट्युब पनि बन्द हुँदैछ। र म यो युट्युब चलाउने साथीहरूलाई जहिले पनि आत्माबाट सम्मान गर्छु। उहाँहरूलाई युट्युबर भन्यो, आज घर घर जगाउने काम उहाँहरूले गर्नुभयो, घर घर जगाउने काम। त्यसले गर्दाखेरि म उहाँहरूलाई जहिल्यै सलाम गर्न चाहन्छु। उहाँहरूको टाउकामाथि यो देश जोगाउने अभिभार आएको छ। तपाईँहरू खुट्टा नकमाइकन अघि बढ्नुहोस्। उहाँहरूलाई हाम्रो समाचार, हाम्रो फोटो भएको पिक्चर बाहिर ल्याउँदाखेरि, भिडियो बाहिर ल्याउँदाखेरि साइबर नाइफ, साइबर अपराधमा मुद्दा हालियो। के अरे त्यसको नाम? साइबर क्राइममा मुद्दा हालियो। यो एकजना रहेछ, यो हाम्रो के अरे यो बस्नेत हो, यो है महेश बस्नेत होइन, यो पत्रकार महासङ्घ रहेछ नि एउटा, बस्नेत हो। यो झोलेहरूको अखडा रहेछ, झोलेहरूको क्लब रहेछ। यसले चिठी त्यो बहिनी गराउँदैछिन हौ, को बहिनी हुन्, यसले सारा पत्रकारहरूलाई तपाईँको चिठी काटेर साइबर क्राइममा हालेको रहेछ। र म साइबर क्राइम चलाउने साथीहरू, पुलिस प्रशासनका साथीहरूलाई म के भन्छु भने नि, तपाईँहरूले आजसम्म कस्ता मान्छेहरूलाई चाहिँ सलाम गरेर बस्नु भएको छ, सलोट हानेका छन् भ्रष्टलाई र भ्रष्टका बुढीलाई, भ्रष्ट र भ्रष्टका बुढीलाई सलाम हालेर हानेर बसेका छन्। म त यो पुलिस प्रशासनलाई के भन्छु भने नि, यो 22,000को 25,000को जागिर खानुभन्दा, यिनीहरूलाई सलोट हान्नुभन्दा बरु आजै विद्रोह गर्नुहोस् भन्छु, आजै विद्रोह गर्नुहोस् भन्छु। कुरा बुझ्नुभयो के? 25,000 30,000 रुपियाँ महिनामा तस्कर र भ्रष्टलाई सलोट हानेका छन् 22,000 तलबमा। तपाईँहरू जतिको मान्छे हङकङ गयो भने महिनाको 5 लाख तलब पाउँछ। अहिले 1 लाख मान्छेको ग्यारेन्टी गरिदिन्छु जानुहुन्छ भनेदेखि अहिले। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि यो कुरो मैले चाहन्छु कुरो गरेको छैन। र आज मैले सुदूर पूर्वबाट सुदूरपश्चिम हुँदै मैले मङ्गल बजारमा आएर कुरा गर्दै गर्दाखेरि म तपाईँहरूलाई के एउटा कुरा के भन्न चाहन्छु भने, मसँगै अपरेसन गरेका साथीहरू दुईजना मरिसक्नुभयो। म क्यान्सर सर्भाइभल मान्छे हो, म कहिलेसम्म बाँच्छु मलाई थाहा छैन, तर म तपाईँहरूलाई एउटा प्रण गर्छु, मैले पाथिभरा माता देवीसँग म एउटा भक्त गरेर भक्ति भएर आएको छु। यो व्यवस्था परिवर्तन गरेका दिन म मरौँला माता, त्यस बेलासम्म मलाई बचाइदिऊ भनेर हिँडेको मान्छे हो म। मलाई किनभने हरेक नेपालीको माया छ, राष्ट्रको माया छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, सिक्किमका नेपालीहरूसँग धेरै पैसा छ, सिक्किमका नेपालीहरूसँग, तर त्यहाँ नेपालीको पहिचान छैन। आज विडम्बना छ। भूगोल त रहला, हाम्रा बुढाबुढी मान्छे रहलान् यहाँ, तर पहिचान हराउला। त्यस कारणले गर्दाखेरि यिनीहरूले एक एक गरेर बेचिसकेका छ। हेर्नुहोस् के के बेचे, टनकपुरदेखि पूर्व मेचीसम्म सबै बेचिसकेका छ, राम्रा चिज जति सबै बेचिया छ। बेच्दा बेच्दै यिनीहरूले के बेचे भने, अस्ति म लुम्बिनी गएको थिएँ, हेर्नुहोस् म आज ल्याइदिन्छु अलिकति कथा तपाईँहरूलाई। लुम्बिनी गएको तपाईँको त्यो मायादेवी प्रसव पीडा हुँदाखेरि बुद्ध जन्म हुँदाखेरि समातेको रुख, त्यो रुख उहिले बेचेको रहेछ, पिपलको रुख रहन्छ त्यहाँ। अनि मैले के भने भने यहाँ भगवान् बुद्ध साँच्चै जिउँदै थियो भने त्यो पनि बेचिदिने रहेछन्, समातेर बाँधेर लगेर बेच्ने रहेछन्।
यिनीहरूले त मायादेवी नै रहेछन् भने पनि यिनीहरूले लगेर साँच्चीकै मायादेवी पनि लगेर बेच्ने रहेछन्। बेच्दा बेच्दै अहिले यिनीहरूले के बेचे तपाईँहरूलाई थाहा छ? भारतलाई पशुपतिनाथ बनाउनलाई स्वीकृति दिए। अब भारतमा पशुपतिनाथ बन्छ, यहाँ तपाईँहरूकोमा पशुपतिको दर्शन गर्न कोही आउँदैन। तिनै मान्छेलाई, तिनै त्यस्ता देशद्रोहीहरूलाई होइन, अब के भन्ने, अब के भन्नुहुन्छ तपाईँहरू? त्यसले गर्दाखेरि मैले ए बाबा 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ न गरिबको, 15,000को कारणले मान्छे मर्यो, 40,000को कारणले मान्छे मर्यो। अस्तिको दिन एउटा सोसियल मिडियामा लाइभ आएर 28,000 होइन मोटरसाइकलको पैसा तिर्न नसकेर मर्न खोजेको कि मरे, 28,000को कारणले एउटा नेपालीले मर्नु पर्यो। बाबा मर्यो होइन, मरिसक्यो। त्यस्ता मान्छेलाई बचाउन भनेर भन्दाखेरि मलाई कालो मोसो दल्छन् फटा भन्छ। गजबको कुरो होइन, यहाँभन्दा गजब हुने ठाउँ छ। त्यसले गर्दाखेरि के भयो त्यहाँ? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनासँग के अनुरोध गर्छु भने, हेर्नुहोस्, बेच्दा बेच्दै के के बेचे तपाईँलाई थाहा छ? बुद्ध भगवान गौतम बुद्धको त्यो सबै बेचेछन्, पशुपति पनि सकियो, तपाईँको बिचबिचका खोला नाला सबै बेचिसके। त्यति मात्रै होइन, बाल मन्दिर के भन्छ त्यसको नाम, त्यो बालुवाटार, हेर्नुहोस्, ललिता निवास। त्यति मात्रै होइन, नेपालीलाई भुटानी बनाएर पनि बेच्न भ्याएछन्। ल हेर्नुहोस्, भनेपछि आज प्रत्येक दिन नेपालीहरूले किन देश छोड्दैछ, देश किन छोड्दैछ? र आज दसैँमा मेरा आँखाले देखेको छ, थालमा टिको मुछ्याएर, रङ्गिन टिको मुछेर छोराछोरीको पर्खाइमा बसेर बाबुआमा रोएर बस्ने दिन, बसेको दिन पनि देखेको छु मैले। एउटा लासले, बाउको लासले 10 दिनसम्म छोरोको पर्खाइमा मुर्दा घरमा नि लास सडिएर बसेको पनि मैले देखेको छु। त्यसले गर्दाखेरि आज मलामी पाउन छोड्यो गाउँमा, आज जन्ती पाउन छोड्यो। हिजो गाउँमा पूजा हुँदाखेरि 150-200 मान्छे हुन्थे, आज 4जना मान्छे हुँदैन। कहाँ गयो हाम्रो संस्कृति, कहाँ गयो हाम्रो धर्म, कहाँ गयो हाम्रा नेपाली, के गर्दैछन् आज? अनि मिसन 84का साथीहरूलाई पनि म भन्छु, मिसन 84 त अब हाम्रो रविजीले नयाँ मान्छे, उहाँले त मिसन 84 भन्नुभयो, के बुझिया थिएन, उहाँ पनि पार्टी बनाएर हिँड्नु हुँदैछ। हाम्रा हजुरबुवा केपी ओली पनि मिसन 84मा 2/3 ल्याएर यहाँ के के नगर्ने भन्नुहुन्थ्यो, केही गर्न सक्दैनन्। 46 सालदेखि 80 सालसम्म 34 वर्ष चलाइसके, केही हुनेवाला छैन। मेरो भनाइ के हो भन्दाखेरि मिसन 84का साथीहरू, हजुरबुवालाई पनि मेरो कुरा के हो र रविजीलाई पनि के हो भने, अबको 4 वर्षमा म यहाँ पुष्पसन्तभित्रको कुरो गर्छु, यो पुष्पसन्तभित्रको अब 60 दिन पछाडिको यहाँ मान्छे कति मर्ने हुन् थाहा छैन। अब घर भाडा उठ्दैन, दोकान बन्द हुन थाले। काठमाडौँका दोकानमा, ललितपुरका दोकानमा 2 बजीसम्म बोहनी हुँदैन, 2 बजीसम्म मलाई थाहा छैन। अघि टिप्पर व्यवसायीको कुरा आयो, टिप्पर किन्न दिएको छ, कुदाउन दिँदैन। हेर्नुहोस् व्यवसायी, मैले टिप्पर व्यवसायीका साथीहरूलाई पटक पटक भने आउन साथी हो, हाम्रो नेपाली कस्तो रहेछ भने मिसन 84को सकेर म भन्छु, मिसन 84मा रविजी 40 लाख मान्छे हुँदैन तपाईँको देशमा, तपाईँले भोट गर्ने बेलामा 40 लाख। त्यसले गर्दाखेरि तपाईँ दुर्गा प्रसाईले भनेको अभियानमा आउनुहोस्, स्वीकार्नुहोस् मिसन टुडे, आजै गरौँ, अब नपर्ख्यौँ, आजै गरौँ, मिसन टुडेमा जोडिनुहोस् दुर्गा प्रसाईले चलाएको अभियानमा। तपाईँहरूलाई म के भन्छु भने नेपालका नेपालीहरूलाई एउटा त्यो हिन्दी फिल्ममा नाना पाटेकरले भनेको डाइलग याद आयो क्या मलाई, यी मान्छे निधाएर बसेको देख्दा। हेर्नुहोस्, लुगा खुस्किएर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ? त्यो स्थिति हो नेपालीहरूको। नेपालीहरूको पैसा जति मारवाडीसँग छ, अनि केही तस्कर नेताहरूसँग छन्। यो कुरा बुझ्नुहोस्, 40 खर्ब रुपियाँ पैसा विदेशमा छ। आज तपाईँहरू के हेरेर बस्नु भएको छ? खोइ पानी के हेरेर बस्नु भएको छ?
त्यसले गर्दाखेरि एउटा नाना पाटेकरले के भनेको छ भने, सुबह उठो भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि यी सबका आत्मा मर चुका है भनेको छ। हाम्रो नेपालीहरू तपाईँहरू सबैको आत्मा मरिसकेको छ। आत्मा बिउजाउनुहोस्, उठ्नुहोस्। मैले त हेर्नुहोस्, म रोगी हुँदा हुँदै पनि मैले तपाईँहरूलाई सपोर्ट गरेको छु। तपाईँहरूको लागि मेरो त केही हुँदैन। मेरो छोराछोरी डक्टर छन्, बाहिर गएर खालान्। म कति बाँचौँला मलाई त्यो आश छैन। आज पनि म यो ठाउँमा आएर म के भन्छु भने, यदि यो राज्यले गरिबहरूको ऋण मिना गर्छ भने म मेरो 80% सम्पत्ति अहिले राज्यलाई पास गर्न तयार छु। अहिले म दिन भनेर आएको, म लिन भनेर आएको होइन। 22 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार पसेका मान्छेहरूले आज कति दलाली र तस्करहरू एउटा एउटा सुकुम्बासी टोलबाट आएको नेताको आज काठमाडौँमा 2टा 4वटा 8वटा घर। अस्ट्रेलियामा हिजो मात्रै एउटा समाचार आउँदै थियो, एकजना राई जस्तो अनुहार गरे भाइले, नाम त मलाई आउँदैन, समाचारमा भन्दै थिए अस्ट्रेलियामा 100 मिलियन डलर गयो अरे घर किने। आज सबैजना यही सडकमा राजा चाहियो भनेर नारा लाउन थाले। भनेपछि हामीले सही काम गरेको छ। त्यसले गर्दाखेरि हामीले ठुलो अपराध गरेका छ। त्यस्तो अपराधको प्रायश्चित आज हामीले हाम्रा छोराछोरी बाहिर पठाउनु पर्यो। आज हामी मर्दाखेरि हाम्रा छोराछोरी हाम्रो उसमा आउन सकेनन्, हाम्रो कालीकाठ दिन आउन सकेनन्, दागपत्री दिन आउन सकेनन्, त्यो अपराध गरेकोले। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने, तपाईँहरू जानुहोस्, पृथ्वीनारायण शाहको लिगेसी त्यहाँ निर्मल निवासमा बसेका छन्, तपाईँहरू गएर गल्ती गऱ्यौँ हामी भनेर लिएर आउनुहोस्, राख्नुहोस् दरबारमा, आँट गर्नुहोस्, आँट गर्नुहोस् तपाईँहरू। कुरा बुझ्नुभयो के? र म के भन्न चाहन्छु भने, अब तपाईँहरू यसरी सुत्नुभयो भने म यहाँका ललितपुरवासीलाई सोध्छु, यो ललितपुर जिल्ला तपाईँहरूको हो भन्नुहोस् त? हो? कहाँबाट हो? होइन तपाईँहरूको। कसरी हो? तपाईँहरूलाई थाहा रहन्छ, 80% जग्गा ब्याङ्कको नाममा छ, ब्याङ्क मारवाडीको। तपाईँहरूले पैसा तिर्न सक्नु हुँदैन। यो ललितपुर अब तपाईँहरूको होइन, मारवाडीहरूको। तपाईँहरूलाई अलिक दिनमा खेद्छ यहाँबाट, के को मेरो हो भनेको, तपाईँहरूको होइन। मैले हिजो भक्तपुरका साथीहरूलाई पनि भन्दै थियो, लाउनुहोस् दिमाग, जाग्नुहोस्, त्यही भएर भनेको। कुरो बुझ्नुभयो के? मेरो पो अरे ललितपुर, मारवाडीको, मारवाडीको। कुरो बुझ्नुभयो के? मैले त यो आँखा मात्रै खोलिदिएको, मैले आँखा खोलिदिँदा नेपाली जनताहरूका धनी पूर्जा मारवाडीका हुन्छन्। मारवाडी गएर दुबईमा बस्छ, लिगल्ली रुपियाँ रूपमा उसको घर जग्गा जमिन हुन्छ। तपाईँले देख्नुभयो सर्वोच्च अदालत कस्तो रहेछ? ललिता निवासको जग्गा मारवाडीहरूकै नाममा गरिदिनु भनेर फैसला गर्यो, थाहा पाउनुभयो होइन? आज के बुझ्नु हुँदैछ तपाईँहरूले? टोपी र दौरा सुरुवाल लगाएका मान्छे, राष्ट्रिय झन्डा बोकेका मान्छे पुलिसले लगेर थुन्न थाल्यो, बुझ्नुभयो? पुलिसले, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने, मलाई उखान तुक्का त आउँदैन र ढाँट्न पनि आउँदैन, मलाई ढाँट्नु नै छैन। तपाईँहरूसँग ढाँटेर मलाई के कमाउनु पनि छैन। काठमाडौँमा मेरो घर छँदैछ, झापामा पनि छँदैछ, अर्को घर बनाउनु छैन। भएकै घर मलाई घाँडो भयो, भएकै घर। तपाईँलाई आज नेपालीहरू हेर्नुहोस्, छोराछोरी बाहिर पठाएर घरमा कुकुर पालेर बसेका छन् श्रीमतीहरू। हरेक नेपालीले घरमा कुकुर पालेर बस्ने स्थितिमा पुगे। यस्तो हुँदा पनि नेपाली जागेका छैन। कहिले जाग्छ? कहिले जाग्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त। र तपाईँहरूले यो मेरो अभियान, यो मेरो अभियान होइन, यो मलाई के भने दुर्गा प्रसाईको अभियान तुइयो भने, यो अभियान तुइयो भने जम्मैजना दिनको 200 जनाले आत्महत्या गर्छन्, 200 जनाले।
यो अभियान भनेको त हरेक गरिबहरूको औषधि हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ। वैदिक सनातन धर्ममा हामी जानुपर्छ, प्रदेश खारेज गर्नुपर्छ, स्थायी रूपमा चिर शान्ति दिनलाई हामीले राज संस्थाको व्यवस्था गर्नुपर्छ। यो कुरामा तपाईँहरू तयारी हुनुहोस्, तयारी हुनुहोस्। होइन, यिनीहरूले दम छ भने जनमत सङ्ग्रह गराउनु। कार्यकारी प्रधानमन्त्री, हिन्दू राज्य, प्रदेश खारेज र राज संस्थाको लागि स्थापना होइन, राज संस्थाको लागि ल दम छ भने यिनीहरूले चाहिँ नि गरौँ त जनमत सङ्ग्रह छन्। अनि दुई चारजना चाहिँ नि कुण्डले मुण्डले यसो पाखुरामा टाटु घोपेका ल्याएर तर्साएर होइन ठेकापट्टा दिएर मोटरसाइकलमा ढाई ढाई र डुई डुई उडाएर राज्य सञ्चालन गर्छु भनेर भन्ने साथीहरूलाई म के भन्छु भने तिन कुनेमा पनि कार्यक्रम गर्न दिन्न भनेर भन्ने साथीले यी यतैतिरका गुरुङ साथी भन्ने सुन्छु, यतैतिरका। म उहाँलाई के भन्छु भने मैले गरेँ, काठमाडौँ पनि गरेँ, ललितपुर पनि गरेँ, भक्तपुर पनि गरेँ, नेपालभरि गरेँ, तर तपाईँहरू आउनुहोस्, welcome छ, जहाँ कार्यक्रम गर्नुहुन्छ आफ्ना नारा बेच्नुहोस्, आफ्नो भिजन बेच्नुहोस्, तर अर्कालाई प्रतिबन्ध नलाउनुहोस्। प्रतिबन्ध लगाउने हुँदाखेरि तपाईँहरू आफै सकिनुहुन्छ, मलाई केही हुँदैन। म तपाईँहरूसँग झगडा गर्ने, लडाइँ गर्ने, म पाखुरा तिग्रा देखाउने मान्छे पनि होइन। म राजा महाराजादेखि लिएर सबैसँग उठबस गरेर खाएर हिँडेको मान्छे हो। म इभन महेश बस्नेतदेखि लिएर केपी ओली, प्रचण्डदेखि लिएर दुवै साउदीका राजासँग पनि बसेर खाएको मान्छे हो। मलाई त्योसँगको मतलब भएन। मलाई मतलब के छ भने नेपाली नागरिक बाँच्नु पर्यो, नेपाली नागरिकका घाँस बाँस कपास खोजिनु भएन, घाँस बाँस कपास खोजिनु भएन। आज हेर्नुहोस्, 21औँ शताब्दीमा दुबईले आफ्नो चन्द्रमा बनायो, चाइनाले आफ्नो सौर्यमण्डल बनाउँदैछ, हाम्रो नेपालीहरूको घाँस बाँस कपास मारवाडीहरूले लुट्दैछन्, लुट्दैछन्। पत्रकार साथी हो, अब फेरि गएर के भनौँ भने दुर्गा प्रसाईको उसमा मान्छे नै थिएनन् भनेर नगर्नुहोस्, नभन्नुहोस्। यो अभियान भनेको तपाईँहरूको हो। तपाईँहरूले यो अभियान तुहाउने काम गर्नु भने तपाईँहरूले पनि साउदी कतारतिर गएर झम्पल हान्नुपर्छ। भट्टराई कृष्णले भन्दै थिए क्या, भट्टराई कृष्णले, भट्टराई कृष्णले अघि बिहान युट्युबमा देखाएको थिएँ, साथी हो welcome Malaysia, welcome Saudi, तिमीहरू त्यहाँ दुर्गा काठमाडौँका मान्छे अहिले सामान ल्याउनेमा छैनन्, स्टक माल बेचेर निस्किनेमा छन्। म यही ललितपुरको कुरा गर्छु, यही एउटा भवन छ यहाँ, यही एउटा कर्मचारी सञ्चय कोषको बिल्डिङ, यसको हालत के छ हेर्नु भएको छ? कति पर्सेन्ट दोकान लागेको छ? काठमाडौँको बिजोग छ कि छैन? अब घर भाडा लाग्दैन, जहीँ तहीँ टुलेट लेखेको छ। यो त मैले 5 वर्ष अगाडि भनेको, 5 वर्ष अगाडि। र म तोसीमा कार्कीले जितेको ठाउँमा आएर डाक्टर तोसीमा कार्की माननीयज्यूलाई म एउटा अनुरोध के गर्छु भने यो देशको स्वास्थ्य र शिक्षा सक्ने मान्छे तपाईँ नै हो तोसीमा कार्की, तपाईँ नै हो। तपाईँहरूले झुक्किएर भोट हाल्नुभयो। गोविन्द केसी बोकेर +2 भन्दा माथि र नर्सिङ शिक्षा पढ्न नदिने मान्छे तोसीमा कार्की नै हुन्। कुरा बुझ्नुभयो के? तपाईँहरूले उहाँलाई प्रश्न गर्नुहोस्। आज उहाँको कारणले आज हाम्रा चेलीबेटीहरूले बोर्डरमा गएर कति असुरक्षित तरिकाले पढ्नु परेको छ नर्सिङ। यो देशमा नर्सिङ पढ्न पाइँदैन, डाक्टर पढ्न पाइँदैन तोसीमा कार्कीहरूले गर्दाखेरि। अनि अस्ति के भन्दै हुनुहुन्थ्यो भने खोइ सिमेन्ट उद्योग, खोइ के भन्दा अनि खोइ मेडिकल कलेज चाहिँ भनेर सोध्नु पर्थ्यो, सोधेन। अनि यो देशमा हामीलाई 200वटा मेडिकल कलेज होइन राम्रा राम्रा उद्योग धन्दा आएर हाम्रै नेपालीले काम गर्दाखेरि के हुन्थ्यो? यो देशबाट दिनको 2000 किलो सुन त इन्डिया जान्छ। 2000 के कहियो 50-60 किलो छोडिदिनुहोस्, 2000 किलो सुपारीको तस्करी हुन्छ यहाँ, पोस्टदानाको तस्करी हुन्छ, दालको तस्करी हुन्छ, यहाँबाट नक्कली भारू नोटको तस्करी हुन्छ, यहाँ मारवाडीको गोदामबाट बाहिर इन्डिया जान्छ।
हेर्नुहोस्, हामी कति भाग्यमानी मान्छे थियौँ। 1.5 अरब पपुलेसन भएको ठाउँ इन्डिया, 1.5 अरब पपुलेसन भएको ठाउँ चाइना। इन्डियाले हाम्रो विषयमा कहिल्यै नराम्रो सोचेन। हामी पनि बुझ्छौँ कुरो, हामी पनि त्यहाँ नजिक छ बोर्डरमा, रोटीबेटीको सम्बन्ध छ भनेर भन्छ। एउटा एम्बुलेन्स चाहियो भने इन्डियासँग माग्ने, अनि भारतीय विस्तारवाद भनेर भन्छन्। पैसो चाहियो भने त्यहीँ जाने। त त्यही ठाउँमा नेपाललाई बलियो बनाएर मलाई यो यो चिज गर भनेर भन्न सकिँदैन, आफू भन्न नसक्ने अनि त्यहाँबाट अर्काको बेइज्जत गर्ने। त्यो 1.5 अरब पपुलेसनमा 10 करोड पपुलेसन मात्रै सालमा यो देशमा ल्याएर घुमाउनु भनेदेखि नि तिनीहरूले छोडिदिएको पैसाले हामीलाई खान पुग्थ्यो, लाउन पुग्थ्यो। कुरा बुझ्नुभयो के? यिनीहरू केही गर्न नजाने गयो, यसो 50 लाख 1 करोड रुपियाँ पैसा लियो नेताहरू, मेरी छोरी डाक्टर पढाइदेऊ न, मलाई दबाई गरिदेऊ न भनौँ, अनि एउटा खोलो बेच्यो आयो, एउटा के बेच्यो आयो, अनि यिनीहरूको यो तालले गर्दाखेरि, नेताहरूको तालले गर्दा छिमेकीले पनि हेपेको। नभए के संसारमा साना देश छैनन्? सिङ्गापुर संसारको सानो, म हार्दिनँ, यो कुरा बुझ्नुहोस्। म दुर्गा माता र मेरो 83 वर्षको आमासँग बिदा मागेर आएको, म यो नागरिकहरूलाई मुक्ति दिलाउँछु भनेर। मलाई प्रचण्डज्यूले खबर पठाउनु भयो, 5 लाख रुपियाँसम्म चाहिँ हामी मिना गर्थ्यौँ, दुर्गाजीको त्यो 7 गतेको आन्दोलन अलिक 2-3 दिन गएको भएदेखि भनेर भन्ने कुरो आयो। हेर्नुहोस्, मैले 5 होइन त्योभन्दा राम्रो आन्दोलन हुन्छ, पर्खिनुहोस्। किनभने काठमाडौँको मान्छेले बुझेको छैन नि त, दुर्गा प्रसादलाई के के भनेर लगाएको छ, अब बुझ्नुहुन्छ। अब कमिटी बनाउनुहोस्, गाउँ कमिटी बनाउनुहोस्, नगर कमिटी बनाउनुहोस्। कुरा बुझ्नुभयो के? तयारी हुनुहोस्। जतिखेर पनि मैले भनौँ न, अब कुनै दिन त्यही मेचीमा बालेको दियो काठमाडौँमा ल्याएर राजाको हातबाट बत्ती बाल्न लाउँछु, त्यो दिन एकै दिन गणतन्त्र फ्याँक्ने हिसाब किताबले जान्छु। म त्यो तयारीमा छु। त्यो हेक्का रहोस् सबैलाई, त्यो दियो त्यही छ, त्यही दियो ल्याएर यहाँ बाल्छु। त्यतिखेर तपाईँहरू निस्किने कि ननिस्किने? निस्किने हो नि, होइन? दुर्गा माताको कसम निस्किने हो। तपाईँहरू निस्किनु भएन भने त जम्मै मारवाडीले लान्छ घर। यो कुरो बुझ्नुहोस्। मैले के भनेको तपाईँहरू बुझ्नुहोस्। मैले मेरो ऋणको लागि चिन्ता गर्नु पर्दैन, म तिर्छु। म माथि कति अपराध गर्यो सरकारले, बनाउनलाई लाइसेन्स दियो मेडिकल कलेजको, चलाउनलाई आजसम्म दिएको छैन, र पनि म खपेर बसेको छु। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि आज दुबई, सिङ्गापुर जति जाँदैछन् नि नेता, बाहिर जाँदैछन् नि, सबै पैसा मिलाउन, सबै सबै। त्यस कारणले गर्दाखेरि हाम्रो देश टाट पल्टिसकेको छ। तपाईँहरूसँग 1 किलो मासु बिल खोलेर किनेर खाने पैसा छ? छ? एउटा ज्याकेट जाडामा नि फेर्ने पैसा छ आज? कहाँ पुर्यायो त मुलुक? पैसा जति कहाँ छ थाहा छ? नेता अनि मारवाडीसँग छ। हाम्रै पैसा राख्न लगाएर हाम्रै घर जग्गा जमिन सबै लटीपट्टि लटीपट्टि। हिजो 7%मा दिएको ब्याज आज 28% पुर्याएको छ। कसरी तिर्छ? व्यापार छैन। मैले यही त भनेको नि, 7%मा दिएको 7%मै गर न, किन 28 गर्छौ? नतिर्न सक्ने गरिबको पैसा पो मिना गरिदेऊ भनिरहेको छु त म। भनेपछि यहाँ हाम्रा मिडियाकर्मी साथीहरूलाई म अनुरोध के गर्छु भने, तपाईँहरू त्यसमा पनि यो खास गरेर अब यो मेन स्ट्रिमका मिडियाले कमाइसकेका छन्। अहिले मैले सुनेको कुन कुन मिडियाले 8 महिनाको तलब दिएको छैन अरे, आन्दोलनमा छन् अरे साथीहरू। अति राम्रो लेख्थे क्या साथीहरूले र बनाइहाले धनी मालिकहरूलाई। 3 महिनादेखि अब यहाँ तलब पाएको छैन। अब हेर्दै जानुहोस्, पुस मसान्त पछाडि तलब खुवाउन सक्दैन। भर्खर मात्रै म तपाईँलाई भन्दैछु, यो चितवनको कुरो हो। चितवनमा कबाडीमा सुद्धा कमिसन हौ। 6 जना मान्छे झुनिएर मरे चितवनको मेयरले गर्दा कमिसनमा। त्यो के भन्छ यसको नाम, यो कबाडी कबाडी उठाउनेमा कमिसन नगरपालिकाले गरेर कबाडी नउठाएर 6 जनाले आत्महत्या गरे। ओर्लिङ भन्ने छ, कसरी पैसा तिरिन्छ? अघि हाम्रो बोधराजीले त भन्नुभयो ओर्लिङ भन्ने नेपालमा छ, त्यसले सालको 96 लाख डलर भनेको 1 अर्ब 30 करोड जति, 40 करोड जति ट्याक्स चलेको छ। एनसिएल मैले 2 वर्ष अगाडि भाग्छ भनेको भागो होइन, भागो होइन। अब यो 16 जना मारवाडी भागेपछि के हुन्छ हालत हेर्दै जानुहोस्। अरू भाग्ने धेरै छन्, नेताहरू भाग्छन्, किनभने नेताहरू यिनीहरूलाई अब कसैले पत्याउँदैन, यिनीहरूका छोरी चेली छोरा ज्वाइँ सबै बाहिर सेटल भइसकेका छन्। यिनीहरू जाने मात्रै हो, दिल्ली दबाई गर्ने न्युले गएर उतै उतै जान्छन्, पासपोर्ट छँदैछ। बुझ्नुभयो कि कुरो? त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्न आएको होइन, तपाईँहरूसँग भोट माग्न आएको होइन, तपाईँहरूसँग एउटै सहयोग माग्न आएको। तपाईँहरू एउटा कमिटी बनाएर राम्रोसँगले आन्दोलनको तयारी गर्नुहोस्, जनविद्रोहको तयारी गर्नुहोस्। म यो पार्टीको, म त्यो पार्टीको नभन्नुहोस्। तपाईँहरूका कुनै पनि पार्टीले तपाईँहरूको ऋण तिर्दिँदैन, तिर्दिँदैन। मैले यही केपी ओलीको लागि हो 8 देखि 10 करोड रुपियाँ खर्च गर्ने, यही प्रचण्डको लागि हो तपाईँको 20 देखि 25 करोड रुपियाँ खर्च गर्ने मान्छे दुर्गा प्रसाई यहाँ जिउँदो छ। यहाँ तपाईँको जनयुद्ध हुँदाखेरि नि 450मा प्रेसर कुकर किनेर पुर्याउने मान्छे मै हुँ। यहाँ सूर्य नेपाल हुनुहुन्छ दाइ, यहाँ बुढो दाइ, उहाँहरूलाई थाहा छ। उहाँहरू राजावादी मान्छे नगर्न दुर्गा भाइ भन्नुहुन्थ्यो, होइन गणतन्त्र ल्याएपछि के के न फल्छ भनेको जम्मै फल हो। आज बिहान मात्रै रसियामा 6 जना मान्छे मरे गोली खाएर भनेर मलाई निकालिदिनु पर्यो भनेर आएका छन्। न म सरकार, हेर्नु न मेरा घरमा मान्छेको भिड हेर्नुहोस् त, लास ल्याउन पाएनन् अरे, ल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मेरो विचार के हो भन्दाखेरि विदेशका जेलमा 7000 भन्दा बढी युवाहरू जेलमा छन्। त्यो 7000 युवाहरूको घरमा दसैँ भयो त, तिहार भयो, त्यो 7000 युवालाई ल्याउने कोसिस कुन चाहिँ नेताले गर्यो आज? तर मैले 46 जनालाई झिकेर ल्याउने मान्छे म हुँ। 27वटा शव ल्याएँ मैले विदेशबाट, तर मलाई शव ल्याउँदा सुन ल्यायो भन्थे, सुन ल्यायो भने त्यो भन्सार के हेरेर बस्थ्यो, त्यहाँका पुलिस के हेरेर बस्थे? 300 जनाभन्दा बढी नेपाली चेलीहरू उद्धार गरेर यो देशमा ल्याए आफ्नो पैसा खर्च गरेर। 4 जना तपाईँको डिप कोमामा गएका मान्छे लिएर आएँ हस्पिटलबाट, एउटा राशिद हस्पिटल भन्ने छ, एउटा कुन हस्पिटल नाम आउँदैन, त्यहाँबाट ल्याएँ। आज काम गर्दा पनि सन्चो छैन, नगर्दा पनि सन्चो छैन। त्यसले गर्दाखेरि अब यो देश त के भयो तपाईँलाई थाहा छ? पुलिस एमालेको, पुलिस काङ्ग्रेसको, पुलिस माओवादीको। हेर्नुहोस्, न्यायाधीश एमालेको, न्यायाधीश काङ्ग्रेसको, न्यायाधीश माओवादीको। अनि तपाईँ हामीले न्याय पाउने कसले? कसले न्याय पाउने? कसरी न्याय पाउनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, म एउटा कुरो के चाहन्छु भने, अब जनविद्रोहको खाँचो छ, अब जनविद्रोह गर्नुपर्छ। भोलि हामी नयाँ कार्यक्रम, भोलि पत्रकार सम्मेलन गरेर 9:30 बजी साथीहरूलाई मैले भनिरहेको छु, मेरो घरमै हुन्छ पत्रकार सम्मेलन। अब बाहिर त गइसक्नु छैन, फेरि कालो मोसो दलिहाल्छ। अहिले त मैले नि लुगा फाटो जम्मै बोकेर हिँड्छु, कालो मोसो पनि दल्छन्, फेरिहाल्नु पऱ्यो, फेरि पुलिसले पक्रेर लग्यो भने उहाँ लुगा सुगा जम्मै हुन्छ, सुत्नु पनि पऱ्यो नि त। कुरो बुझ्यो होइन? कति सुत्दा भने नि अब यहाँ भन्नु हुँदैन। त्यो अस्ति युवा सङ्घले के के नै गर्छु भन्थ्यो, त्यहाँ हाम्रो 30-35 जना चेलीहरू राति 11 11:30 बजी, अब महिलाहरू कसरी सुत्या हुन्छन् त्यस्ता ठाउँमा गएर त्यो लुगा पनि लाउन दिएन। त्यो कुरालाई मुद्दा हालेको 7 जना पुलिसका श्रीमती थिए, आजसम्म मुद्दा दर्ता लिएको छैन। हेर्नुहोस् है, मेरो पिए हस्पिटल गएको पक्रेर लगेको छ, हेर्नु न, अचम्म होइन? अनि म एउटा कुरा के भन्छु भने, यी पुलिस प्रशासनका साथीहरूलाई भरे गएर क्रान्तिवीर हेर्नु भन्छु। यस्तो भएर बाँच्नुभन्दा बरु यस्तो गरेर सलट गर्नुभन्दा आफ्नो हात काट्नुहोस्, 25,000 रुपियाँको लागि जागिर नखानुहोस्, जागिर नखानुहोस्, यो फुली नलाउनुहोस्, यो फुली नलाउनुहोस्, बेकार छ, बेकार छ। बरु योभन्दा राम्रो भोकै बस्नु राम्रो, तातो पानी खाएर बस्नु, भ्रष्टलाई सलट गर्ने।
भ्रष्टलाई। त्यसले गर्दाखेरि के आएछ फेरि यहाँ। र हाम्रो अहिले अभियान भनेको देशभरि छ। अब हामी गाउँमा लघुवित्त र सहकारीलाई पस्न दिँदैनौँ। हामी एक्सनमा गएका थिएनौँ, यो कुरामा क्लियर हुँदा हुन्छ। अब हामी जान्छौँ, हामी नागरिक दस्ता खडा गरेर नागरिक सरकार गठन गर्दैछौँ। हामी भोलिदेखि सार्वजनिक गरेर अघि बढ्छौँ र हामी गरिबलाई मर्न दिँदैनौँ, नागरिकहरूलाई झुन्डिएर मर्न दिँदैनौँ। हाम्रो कुरा त्यो के, हाम्रो कुरा त्यो, त्यो भन्दै के हो यो? अब कञ्चनपुरको एकजना यहाँ हेर्नुहोस् न, हमासले कब्जा गरेको छ अरे एकजना भाइलाई, विपिन जोशी भन्नेलाई। अब यहाँ ल्याउन पहल गरिदिनु भनेर यहाँ आएको छ। त्यो हमासको दोष छैन, यहाँका हमासले पठाएको हो क्या त्यहाँ, यहाँका हमासले। कुरो बुझ्नुभयो के? अब जति फस्नु त फसिसके, यहाँका हमासलाई लात्तै लात्तैले हानेर नखेदिन्जेलसम्म नि। तपाईँहरूलाई मैले भने त यही सडकमा मेरा आँखाले देख्नुपर्छ, तपाईँहरूलाई क्रिस्चियनहरूले घोप्टो पारेर लात्ताले हानेको, घोप्टो पारेर मारवाडीहरूले हानेको। तपाईँहरूलाई म एउटा कुरा भन्छु, अब जाने बेलामा 1761 भारतमा नि इस्ट इन्डिया कम्पनी व्यापार गर्न आएको थियो, 250 वर्ष राज गरेर गयो भारतमा। यो बर्माबाट आएको 16 जना परिवारको मारवाडीहरू छ। यो मारवाडीहरू व्यापार गर्न आएको, देश कब्जा गरिसक्यो, देश कब्जा। कुरा बुझ्नुभयो के? त्यो विशाल ग्रुपले रक्सीको कारोबार, त्यो रक्सीदेखि जम्मैको गर्छ, जम्मै पुलिसका घर घरमा रक्सी पुर्याउँदो रहेछ दसैँमा, ठुल्ठुला हाकिमकामा, सबै मन्त्रीका घर घरमा रक्सी, जम्मै एम्बेसीमा रक्सी। अनि यो तरिका भएपछि देश चल्छ। त्यसले गर्दाखेरि यो अभियान भनेको लेनिनले 1812मा अक्टोबर क्रान्ति सुरु गरेको थियो, यस्तै किसान मजदुरहरूको बिजोग भएर। हेर्नुहोस्, आज ठेकदारले निर्माण व्यवसायीले पैसा पाएका छैन, निर्माण व्यवसायीले टिप्परहरू कुदाउन पाएको छैन, व्यवसायीको हालत त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरू तात्नुहोस्, तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरूलाई गर्नुपर्ने सहयोग म जहाँ बसेर पनि गर्छु भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।
एकैछिन हाम्रो कार्यक्रम बाँकी छ, कार्यक्रम सकिएको होइन, कार्यक्रम अझै बाँकी भएको हुनाले 5 मिनटको लागि धैर्य धारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। पत्रकार मित्रहरू 5 मिनट धैर्य धारण।